प्रभुभोजको वेदीमा जाँदै गर्दा हामी तीनवटा कुरालाई म हजुरको अगाडि राख्न चाहन्छु। जब हामी रोटी अनि कचौरा या प्रभुभोजको वेदीमा पार्टिसिपेट सहभागिता हुन्छ भने सबैभन्दा पहिलो कुरो हामीले आफैले आफूलाई जाँच्नु जरुरी छ। हामीले उद्धार पाएका छौँ, हामीले उद्धार गुमाउँदैनौँ, होइन? उद्धार पाएका छौँ तर उद्धारको जीवनमा सुधार हुन जरुरी छ, होइन? यो प्रोग्रेसिभ, यो प्रगतिशील हुन्छ हाम्रो जीवनमा। पहिलो कुरा हामीले याद गर्नुपर्छ रिपेन्टेन्स। हामीले पश्चातापी हृदय लिएर जब पनि हामी जान्छौँ, मैले अघि नै भने यहुदाको लागि त्यो मौका थियो भने आज हाम्रो लागि पनि मौका छ। प्रभु, मैले गर्ने अधर्म, मैले गर्ने भुल अपराधलाई म मानिलिँदछु, होइन? म तपाईँ चाहिँ बन्न चाहन्छु, तपाईँको स्वभावमा, तपाईँको नेचरमा, प्रकृतिमा म बढ्न चाहन्छु, मलाई क्षमा गर्नुहोस्। सबैभन्दा पहिलो कुरा पश्चातापी हृदय लिएर हामीले आउन सक्छौँ, आफ्नो गल्तीहरूलाई हामी मानिलिन सक्छौँ। प्रभु, म अब त्यो जीवन जिउन चाहन्न, म तपाईँको इच्छा अनुसारको जीवन जिउन चाहन्छु। रिपेन्टेन्स। दोस्रो छ युनिटी, एकता। जहिले पनि हामीले यसले दर्शाउँछ कि त्यो ट्रिनिटी यानि त्रित्व परमेश्वरलाई दर्शाउँदछ। यहाँ जब हामी आउँछौँ भने एउटै रोटीबाट खान्छौँ। जब येशू ख्रीष्टको त्यो दृश्यलाई हेर्छौँ भने त्यो रोटीलाई तोडेको छ, यो पनि एउटै रोटी हो, होइन? एउटै रोटीबाट खान्छौँ भने एउटा एकता दर्शाउँदछ। हामी एउटै रोटीबाट अनि एउटै कचौराबाट हामी पिउने गर्छौँ। अनि जहिले पनि एकतालाई दर्शाउँदछ। We have same faith भन्छ, हाम्रो एउटै विश्वास छ, हाम्रो एउटै परमेश्वर हुनुहुन्छ, होइन? हामी एउटै देहका अलग अलग अङ्गहरू हौँ। अनि विशेष गरी दोस्रो यसले चाहिँ वान फेथ, होइन, एउटा विश्वास, एउटै बप्तिस्मा भन्छौँ, एउटै परमेश्वर अनि एउटै शिक्षामा हामी हुर्किने व्यक्तिहरू हौँ। अनि दोस्रो कुरा हामी युनिटीलाई याद गर्छौँ, एउटै रोटीबाट खान्छौँ र एउटै विश्वासलाई हामीले रोटी साझा गर्छौँ भनेपछि हामी प्रेरितको काम 2 देख्छौँ, चेलाहरूले हरेक कुरा साझा गरिरहेको थियो। हामीले विश्वासलाई साझा गर्छौँ, हाम्रो प्रेमलाई साझा गर्छौँ, होइन? हाम्रो त्यो ख्रीष्टको शिक्षालाई हामीले साझा गर्छौँ। रोटीलाई तोड्दै गर्दा त्यो देहमा युनिटी अनि एकताका कुरालाई दर्शाउँछ। तेस्रो कुरो छ होप, आशालाई दर्शाउँदछ। हामीले 2000 वर्ष पछाडि येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई हेर्छौँ, पछाडि हेर्छौँ उहाँले कार्यलाई सिधाइसक्नु भएको छ, तर हामीसँग एउटा होप पनि छ, विश्वासीहरूसँग एउटा आशा छ। जब हामी रोटी खान्छौँ, है, तोड्छौँ, खान्छौँ, अनि हामी पहिला प्रोक्लेम गर्छौँ, हामी घोषणा गर्छौँ हाम्रो विजय भएको छ भनेर, साथसाथ आउँदो दिनमा एउटा होप पनि छ। पछाडि हाम्रो उद्धारको कार्य भुक्तानी भइसकेको छ, अगाडि होप छ, एउटा आशा छ कि येशू ख्रीष्ट त्यो दुलहा तपाईँ अनि मलाई लिनको निम्ति आउनु हुँदैछ। सो यो तिनवटा कुरालाई याद गरौँ हामी, रिपेन्टेन्स, पश्चातापी हृदय लिएर, अनि एकता, एउटै रोटी, एउटै देह, एउटै विश्वास, एउटै प्रभु अनि एउटै कचौराबाट। तेस्रो कुरा हामीसँग आशा छ। म।